युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउन।
नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालमा तपाईँलाई स्वागत छ। म अझै आज तपाईँहरूको लागि एउटा यस्तो एप लिएर आएको छु जुन एपको थ्रु तपाईँले राम्रोसँग भिडियो एडिट गर्न सक्नुहुनेछ। एउटा पेड भर्जन होइन, जुन कि तपाईँले यदि प्ले स्टोरबाट यदि किन्न खोज्नुभयो भनेदेखि तपाईँलाई कम्तीमा पनि 14 कतारी रियाल लाग्नेछ र यदि तपाईँ फ्रीमा डाउनलोड गर्न चाहनुहुन्छ भनेदेखि तल मैले लिङ्क दिएको छु, त्यो लिङ्कमा गएर क्लिक गर्नुहोस्। क्लिक गरेर त्यहाँबाट डाउनलोड गर्नुहोस् र त्यो एपलाई इन्स्टल गर्नुहोस्। त्यो एपको थ्रु तपाईँले राम्रोसँग भिडियोहरू एडिट गरेर तपाईँले पोस्ट गर्न सक्नुहुन्छ आफ्नो सोसियल मिडिया अथवा युट्युबमा। नयाँ नयाँ युट्युब स्टार्ट गर्नुभएको छ र तपाईँसँग छैन एउटा कुनै ल्यापटप पिसी भनेदेखि तपाईँले यो एप युज गरेर भिडियोहरू एकदमै राम्रोसँग एडिट गरेर तपाईँले पोस्ट गर्न सक्नुहुनेछ। र यही एपको बारेमा तपाईँलाई म अगाडि जानकारी दिनेछु, भिडियो हेर्दै राख्नुहोला। र त्यो एपको नाम रहेको छ काइनमास्टर। काइनमास्टर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले इन्स्टल गरिसकेको छु। यदि तपाईँलाई पनि इन्स्टल गर्न मन छ भनेदेखि तल मैले लिङ्क दिएको छु डिस्क्रिप्सनमा, तपाईँले त्यहाँ गएर लिङ्कमा गएर क्लिक गर्नुहोस्। क्लिक गरेर डाउनलोड गर्नुहोस् र डाउनलोड गरेर एउटा पेड भर्जन फ्रीमा मजा लिनुहोस्। यो एप चाहिँ के कस्तो छ तपाईँलाई म चलाएर पनि देखाउने छु। त्यसको इन्टरफेस चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ, जसमा तपाईँको एउटा सेटिङको अप्सन दिएको छ, एउटा चाहिँ एबाउटको अप्सन दिएको छ र त्यसपछि अर्को चाहिँ सपोर्टको अप्सन दिएको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा प्लसको चिन्ह रहेको छ, जसमा तपाईँले क्लिक गरेर प्रोजेक्ट असिस्टेन्ट भन्ने छ एउटा फर्स्ट अप्सन। यसमा क्लिक गरेर तपाईँले टाइटल दिन सक्नुहुन्छ, ब्याकग्राउन्ड चुज गर्दै क्लिक गर्न सक्नुहुन्छ। तपाईँले एउटा प्रोजेक्टलाई नाम दिएर एउटा प्रोजेक्टलाई क्रिएट गर्न सक्नुहुन्छ, भिडियो एडिट गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ चुज गर्दा चाहिँ एउटा एम्प्टी प्रोजेक्ट जुन छ यसलाई चुज गर्दा सही हुन्छ। एम्प्टी प्रोजेक्ट चुज गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मिडिया ब्राउजर दिएको छ, साथै यहाँ तपाईँको लेयर दिएको छ, एउटा भोइस, एउटा अडियो अनि अरू थुप्रै कीहरू पनि यहाँ साइड साइडमा दिएको छ। अनि यो चाहिँ माथिको चाहिँ यो चाहिँ टप एक्जिट की भयो। अनि त्यसपछि त्यसै गरी जस्तो एउटा कुनै एउटा मिडिया एड गरेर म तपाईँलाई देखाउँछु। जस्तो मैले एउटा भिडियो एड गरेँ, ओके, भिडियो एड भइसक्यो। भिडियो एड भइसकेपछि तपाईँले यसमा अर्को एउटा मेन फिचर चाहिँ के पाउनुहुन्छ भनेदेखि फ्री र पेडमा एउटा त वाटरमार्क हट्छ है। वाटरमार्क हट्नुको साथसाथै तपाईँले एउटा चिज चाहिँ के पाउनुहुन्छ भनेपछि जब तपाईँ लेयरमा क्लिक गर्नुहुन्छ, लेयरमा क्लिक गरेपछि यो फ्री भर्जनमा चाहिँ यो जुन भिडियोको अप्सन छ नि टपमा, यो भिडियोको अप्सन चाहिँ हुँदैन फ्री भर्जनमा। तर यदि तपाईँले पेड भर्जन लिनुभयो भनेदेखि त्यसमा चाहिँ हुन्छ, जुन कि मैले तल डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छु। त्यसलाई चाहिँ तपाईँले पे गर्नु पर्दैन, सिम्पली त्यो चाहिँ एउटा क्र्याक भर्जन हो, त्यसलाई चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ त्यो लिङ्कमा क्लिक गरेर। यो भिडियो चाहिँ तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ, भिडियोमाथि भिडियो यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अहिले एड भइसकेको छ। यो चाहिँ फ्री भर्जनमा मिल्दैन, यो चाहिँ जुन मैले लिङ्क दिएको छु त्यसमा चाहिँ तपाईँको मिल्छ। अनि यस्तै गरी तपाईँले युज गर्न सक्नुहुन्छ, बिचबाट यसलाई कट गर्न सक्नुहुन्छ, सेपरेट गर्न सक्नुहुन्छ, ट्रिम गर्न सक्नुहुन्छ। साथै तपाईँले अगाडि पछाडि कति चाहनुहुन्छ त्यति ट्रिम गर्न सक्नुहुन्छ, लेन्थलाई बढाउन सक्नुहुन्छ, लेन्थलाई घटाउन सक्नुहुन्छ सिम्पली दुईवटा औँलाले ट्याप गरेर। त्यस्तै स्पिड घटाउन बढाउन सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँ जस्तो एउटा लेयर सकिने बित्तिकै अर्को लेयर आउँछ, जुन लेयरको बिचमा एउटा इफेक्ट पनि राख्न सक्नुहुन्छ। तपाईँले यहाँ गएर चुज गर्न सक्नुहुन्छ, इफेक्टहरू पनि थुप्रै छ। त्यस्तै गरी तपाईँले म्युजिक पनि एड गर्न सक्नुहुन्छ, जहाँबाट म्युजिक एड गर्न मन लाग्छ त्यहीँबाट एड गर्नुहोस्। अडियोमा क्लिक गर्नुहोस्, अडियोमा क्लिक गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ थुप्रै म्युजिकहरू छ, म्युजिकलाई एड गर्नुहोस्। म्युजिकलाई एड गरिसकेपछि तपाईँको त्यो जुन भिडियो क्याप्चर गर्नु छ त्यसको त्यो भिडियोलाई यदि तपाईँले म्युट गर्न चाहनुहुन्छ भनेदेखि यो भिडियोमा क्लिक गर्नुहोस् अनि जुन यो भोल्युम बटनमा रहेको फर्स्ट जुन अप्सन छ यो 100%लाई कम गरिदिनुहोस्, तपाईँको भिडियोको अडियो चाहिँ म्युट हुनेछ। त्यस्तै गरी तपाईँलाई त्यो गीतको अडियो पनि यदि तपाईँलाई कहीँ कम कहीँ ज्यादा गर्न छ भनेदेखि तपाईँले यो थर्ड अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यो थर्ड अप्सन स्पिकरदेखि यो थर्ड अप्सन जुन अप्सन दिएको छ त्यो अप्सनलाई क्लिक गरेर तपाईँले भोल्युमलाई चाहिएको ठाउँमा कम र नचाहिएको ठाउँमा कम र चाहिएको ठाउँमा भोल्युमलाई ज्यादा गर्न सक्नुहुन्छ, भोल्युमलाई घटाउन बढाउन सक्नुहुन्छ। साथै यो म्युजिकलाई पनि तपाईँले जति चाहिएछ त्यति राखेर यसलाई पनि ट्रिम गर्न सक्नुहुन्छ। जस्तो यहाँ क्लिक गर्नुहोस्, त्यसपछि यहाँ ट्रिममा जानुहोस्, ट्रिममा गएर बाँकी बचेको म्युजिकलाई कट गरिदिनुहोस्। थुप्रै चिजहरू छ, एकचोटि यसलाई प्रयोग गर्नुहोस्, प्रयोग गरेर आफै थाहा पाउनुहुनेछ के कतिको युजफुल छ भनेर। मेरो लागि चाहिँ एकदमै युजफुल छ। साथै तपाईँले यहाँ एउटा भोइसको पनि चिन्ह देख्नुहुन्छ, जसबाट तपाईँले रेकर्ड गरेर आफ्नो भोइस पनि हाल्न सक्नुहुन्छ।
यो एप चाहिँ मलाई एकदमै सही लाग्यो, तपाईँले पनि एकचोटि हेर्नुहोस् र यसको बारेमा चाहिँ आफै बुझ्नुहुनेछ। एकचोटि सबै चलाउनुहोस्, सबै अप्सनहरू युज गर्नुहोस्, लेन्थलाई घटाउनुहोस्, बढाउनुहोस्। अनि अर्को कुरो, जब यो बिचबिचमा यो सेपरेट गरेको लेन्थमा तपाईँले यदि सेपरेट बिचबिचमा यो सेपरेट गरेको यो भिडियोमा यदि तपाईँले इफेक्ट हाल्न चाहनुहुन्छ भनेदेखि यदि तपाईँले यो जुम इन एकदमै जुम इन गर्नुभयो भनेदेखि तपाईँको बिचको सेपरेट गर्ने इफेक्ट जुन हाल्ने ठाउँ छ यो चाहिँ देखिँदैन, तर तपाईँले यसलाई चाहिँ अलिकति जुम आउट गर्नुभयो भने चाहिँ यो देखिन्छ यो बिचको भाग। ल त साथीहरू, अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भनेदेखि कृपया यो भिडियोलाई लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग चाहिँ यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।